आज 5 रोटी र 2 माछाको चमत्कार भन्ने शीर्षक लिएर हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
오늘 오병이어의 기적이라는 주제를 가지고 함께 말씀을 유월절을 통해서 하나님께서는 우리에게 많은 은혜와 축복을 주시고 이 유월절에 대한 그 의미를 성경 속에 보도록 하겠습니다.
परमेश्वरले हामीलाई निस्तार चाडद्वारा प्रशस्त अनुग्रह र आशिष दिनुभएको छ। निस्तार चाडको अर्थबारे बाइबलद्वारा अध्ययन गर्नेछौँ। विशेष गरी परमेश्वरले रोटीद्वारा गर्नुभएको धेरै चमत्कारहरूबारे बाइबलमा अभिलेख गरिएको छ।
하나님께서 통해서 일으키는 기적이 성경 속에 유난히 많이 기록되어 있습니다.
5 रोटी र 2 माछा भन्ने चमत्कारद्वारा येशूज्यूले जौका 5 रोटी र 2 माछाद्वारा 5,000 जना मानिसहरूलाई खुवाउनुभयो।
오병이어 하게 되면 보리떡 5개, 물고기 2마리, 그걸로 5,000명을 먹이신 기적의 역사가 있었죠. 또 광야 생활할 때 만나 그 양식을 통해서 하나님께서 기적을 베푸셨습니다.
अनि उजाड स्थानमा भौतारिरहेका इसरायलीहरूलाई परमेश्वरले मन्न दिनुभएर अर्को चमत्कार देखाउनुभयो। यसरी परमेश्वरले सबै इसरायलीहरूलाई भोकबाट बचाउनुभयो।
모든 이스라엘 백성들의 배고픔을 이와 같은 그 내용에서 해방시켜 주셨습니다. 뿐만 아니라 유월절도 보니까 유월절 안에 뭐가 있습니까?
अनि निस्तार चाडको सन्दर्भमा पनि त्यसभित्र के छ त?
떡이 있습니다.
रोटी छ।
그 유월절 예식 속에 떡과 포도주가 나오지 않습니까?
निस्तार चाडको धर्मविधिमा दाखमद्यसँगै रोटी पनि देखा पर्दैन र?
그 떡에도 하나님께서 기적을 불어넣어 주셨습니다.
परमेश्वरले त्यस रोटीमा पनि चमत्कारको सास फुकिदिनुभयो। 5 रोटी र 2 माछाको इतिहासभित्र चमत्कार थियो र मन्नको इतिहासमा पनि चमत्कार थियो।
오병이어 역사 속에서도 기적이 있었고 만나의 역사 속에서도 기적이 있었고 유월절 떡과 포도주 속에도 하나님께서 기적을 부여주셨습니다.
त्यसबाहेक परमेश्वरले निस्तार चाडको रोटी र दाखमद्यमा चमत्कारको सास फुकिदिनुभयो। उहाँले निस्तार चाडमा फुकिदिनु भएको चमत्कारको सास नै अनन्त जीवनको चमत्कार हो।
무슨 기적을 불어넣으셨냐 하면 영생이라는 기적을 주셨습니다.
यो समयमा यूहन्ना अध्याय 6 द्वारा 5 रोटी र 2 माछाको इतिहासभित्र परमेश्वरको इच्छा अध्ययन गर्ने समय लिनेछौँ।
그래서 오늘 요한복음 6장을 통해서 오병이어의 그 역사 속에 하나님의 그 뜻을 살펴보는 시간을 가져보도록 하겠습니다.
यूहन्ना अध्याय 6 हेरौँ। यूहन्ना अध्याय 6 पद 4 को वचनसँगै हेरौँ।
요한복음 4절의 말씀 보겠습니다. 마침 유대인의 명절인 유월절이 가까운지라 예수께서 눈을 들어 큰 무리가 자기에게 오는 것을 보시고 빌립에게 이르시되 우리가 어디서 떡을 사서 이 사람들을 먹이게 하겠느냐 하시니, 이렇게 말씀하심은 친히 어떻게 하실 것을 아시고 빌립을 시험하고자 하심이라.
यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो।
빌립이 대답하되 각 사람의 조금씩 받게 할지라도 200 데나리온의 떡이 부족하리이까.
फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन।
제자 중에 하나 곧 시몬 베드로의 형제 안드레가 예수께 여짜오되 여기 한 아이가 있어 보리떡 5개와 물고기 2마리를 가졌나이다.
उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र?
그러나 그것이 이 많은 사람에게 얼마나 되겠사나이까 라고 했습니다. 이 많은 사람들에게 몇 명이나 제대로 배불릴 수 있겠습니까?
सजिलो गरी भन्नुपर्दा अन्द्रियासले यसो भन्न खोजेका थिए, यति धेरै मानिसहरूमध्ये कतिजनालाई भरपेट खुवाउन सकिन्छ होला र?
쉽게 표현하면 그러한 의미였습니다. 그러나 예수님께서는 떡을 가져오게 하시고 감사 후에 나눠주라고 하시니 몇 명이 먹었다고?
यद्यपि येशूज्यूले रोटी ल्याउन लगाउनु भएर धन्यवाद दिनुभएपछि बाँडेर देऊ भन्नुभयो। अनि कतिजनाले खाए त? 5,000 जनाले खाएपछि पनि उब्रिएको थियो नि।
5,000명이 먹고도 모자랐습니다.
उब्रेका रोटीहरू बटुलेर 12 डाला भरिए भनेर बाइबलमा लेखिएको छ।
12공 중에 남을 만큼 거두어드렸다, 이렇게 성경에는 기록이 되어 있습니다. 이 장면 속에 굉장히 중요한 내용이 있습니다.
यो दृश्यमा एकदमै महत्त्वपूर्ण कुरा समावेश छ।
어떤 중요한 내용이 있느냐 하면 이 속에서 하나님께서 하실 수 있는 우리가 할 수 있는 일에 대한 내용을 구별해 봐야 되겠습니다.
यहाँहरूलाई के हो जस्तो लाग्छ? यहाँ ध्यान दिनुपर्ने कुरा भनेकै परमेश्वरले गर्न सक्नुहुने कार्य र हामीले गर्न सक्ने कार्यबीचको भिन्नतालाई छुट्याउन सक्ने बुद्धि हो। सर्वप्रथम अङ्ग्रेजी अभिव्यक्तिबारे एकपटक सोचौँ।
영어로 생각을 먼저 한번 해보세요. As much as라는 그런 숙어가 있습니다.
अङ्ग्रेजीमा एज मच एज भन्ने अभिव्यक्ति छ।
뭐 할 만큼이라는 그런 의미를 갖고 있죠.
यसमा कसैले गर्न सक्ने जति भन्ने अर्थ छ।
As much as에 I can을 붙여보겠습니다.
as much as भन्ने अभिव्यक्तिमा I can थपियो भने
내가 할 수 있는 만큼이라는 의미를 갖습니다.
मैले गर्न सक्ने जति भन्ने अर्थ हुन्छ।
그 다음에 as much as you can을 한번 넣어보겠습니다.
अनि एज मच एज भन्ने अभिव्यक्तिमा you can थपियो भने तिमीले गर्न सक्ने जति भन्ने अर्थ हुन्छ।
너가 할 수 있는 만큼.
त्यसो भए आई र you को ठाउँमा गड राखियो भने
이때 그 I와 you 사이에 God을 한번 넣어보겠습니다. As much as God can이라고 한다면, 자, 여기서 우리 요한복음 6장에 있는 장면을 두고 한번 잘 생각해 보십시오.
as much as God can भन्ने हुन्छ नि, होइन र? यहाँ यूहन्ना अध्याय 6 को दृश्यबारे ध्यानपूर्वक सोच्न आवश्यक छ।
이 오병이어의 기적 속에 내가 할 수 있는 역사들은 어떤 것이었습니까?
5 रोटी र 2 माछाको चमत्कारमा मानिसहरूले गर्न सक्ने कुरा के थियो त? के हामीसित 5,000 जना मानिसहरूलाई खुवाउन सक्ने शक्ति छ र?
배불리 먹일 수 있는 능력이 우리에게 있습니까?
यस्तो अवस्थामा मैले वा यहाँहरूले गर्न सक्ने कुरा केही छैन।
예수께 떡 5개와 물고기 2마리 가진 한 아이가 있습니다 하고 그 사실을 알리는 일 외에는 우리가 할 수 있는 아무것도 없습니다.
एकजना ठिटोसँग जौका 5 रोटी र 2 माछा छन् भनेर येशूज्यूलाई भन्नु बाहेक अरू केही गर्न सकिँदैन। त्यहाँ असङ्ख्य मानिसहरू भेला भएका थिए, तर भोकाएका मानिसहरूलाई तृप्त पार्न सक्ने मानिस एकजना पनि थिएन।
그 자리에 배고픈 수천의 사람들을 충족시켜줄 만한 이와 같은 역할을 할 수 있는 사람이 아무도 없더라는 것입니다. 그러나 거기에 I가 빠지고 U가 빠지고 갓이 들어가니까 어떻게 됐습니까?
यद्यपि आई र युलाई हटाएर गडलाई त्यस स्थानमा राख्यौँ भने के हुन्छ होला?
मानिसहरूले भरपेट खाएपछि पनि
사람이 배불리 먹고도 12광이 차고 넘칠 수 있는 이런 놀라운 역사가 일어났습니다.
12 डाला रोटीहरू उब्रिएको आश्चर्यजनक घटना घट्यो। दाजुभाइ दिदीबहिनीहरू, आजको शीर्षक 5 रोटी र 2 माछाको चमत्कार हो।
오늘 제목이 오병이어의 기적입니다. 이 기적의 현장 속에 내가 할 수 있는 일과 하나님께서 하실 수 있는 일,
चमत्कारको सन्दर्भमा हामीले गर्न सक्ने कार्य र परमेश्वरले गर्न सक्नुहुने कार्यबीच भिन्नता छ। हामी सधैँ परमेश्वरमा भर पर्छौँ भन्दै आफूले गर्न सक्ने कार्यबारे मात्र सोच्ने गर्छौँ।
우리는 항상 하나님을 의지한다고 하면서 내가 할 수 있는 일만 자꾸만 생각합니다.
यो सुसमाचारको निम्ति हामीले मात्र नभएर अरू कसले गर्दै हुनुहुन्छ त?
이런 이 복음은 나만 하는 것이 아니라 누가 합니까?
यूहन्ना अध्याय 5 पद 17 के भनिएको छ त?
요한복음 5장 17절에 보면 뭐라고 했죠? 내 아버지께서 이전까지 일하시고 나도 일하고.
मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। परमेश्वरले गर्न सक्नुहुने कार्यबारे सोच्ने मानिसहरू र आफूले गर्न सक्ने कार्यबारे मात्र सोच्ने मानिसहरू।
하나님께서 하실 수 있는 분량을 생각하는 사람과 내가 할 수 있는 분량만 생각하는 사람.
इसरायलीहरू यरीहो सहरमा भेद लिन गएको र विजय हासिल गरेको घटना पनि एउटा उदाहरण हो।
여리고 성에 나아갈 때 여리고를 정복할 때도 마찬가지 있습니다.
12 जना गुप्तचरहरूमध्ये 10 जना गुप्तचरहरूले आफूले गर्न सक्ने कार्यलाई मात्र हेरे,
12명의 정탐꾼 중에 10명의 정탐꾼들은 내가 할 수 있는 그 부분만 바라보았습니다. 그러나 여호수아와 갈렙은 하나님께서 하실 수 있는 부분의 분량을 바라보았던 것이죠.
तर यहोशू र कालेब भने फरक थिए। तिनीहरूले परमेश्वरले गर्न सक्नुहुने कार्यलाई हेरे।
하나님께서 도우셔서 하시는 일인데 이게 안 된다는 어떤 생각을 갖고 진행하게 되면 그 순간부터는 모든 것이 다 닫히죠.
परमेश्वरले हामीलाई सहयोग गर्दै हुनुहुन्छ, तर यो त सम्भव छैन भन्ने सोचाइद्वारा सुरु गर्यौं भने त्यो क्षणदेखि नै सबै ढोकाहरू बन्द हुनेछन्।
하나님이 도우시면서는 언제 열리죠?
परमेश्वरले कहिले सहयोगको ढोका खोलिदिनुहुन्छ होला? विश्वास लिँदा सबै ढोकाहरू खोलिनेछन्।
믿음을 가질 때 모든 것이 열립니다. 그래서 망설임의 눈은 항상 뭘 본다고요?
त्यसो भए हिचकिचाहटको आँखाले सधैँ के देख्छन्?
장애물만 봅니다.
अवरोधहरू देख्छन्। तर विश्वासको आँखाद्वारा के देखिन्छ त?
믿음의 눈은 뭘 본다고요?
सधैँ बाटो देखिन्छ भनिएको छ।
항상 길을 본다.
हिचकिचाउँदा र शङ्का गर्दा हामीले सधैँ अवरोधहरू देख्ने गर्छौँ अनि यो कारणले गर्न सक्दिनँ र त्यो कारणले गर्न सक्दिनँ भन्दै बहाना गर्छौँ।
망설여지고 의심되고 이렇게 되면 이것 때문에 안 되고 저것 때문에 안 되고 안 되는 어떤 장애물만 항상 눈에 보이게 되어 있습니다.
तर विश्वासको आँखा लिएको त्यो क्षणदेखि नै सबै कुरा सजिलै पुरा हुन्छन्।
그러나 믿음의 눈을 하는 그 순간부터는 편안합니다.
अहिले हामीहरू सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार भइरहेको सुसमाचारको अन्तिम चरणमा छौँ।
사마리아 땅끝까지 복음이 전파되어 가고 있는 이러한 종결 부분에 우리가 지금 와 있습니다. 이 일을 진행하면서 어떤 교회는 항상 내가 할 수 있는 부분만 목표로 삼습니다.
सुसमाचारको कार्य गर्दा केही मण्डलीहरूले आफूले गर्न सक्ने कुराको मात्र लक्ष्य बनाउने गर्छन्, तर केही मण्डलीहरूले चाहिँ परमेश्वरले गर्न सक्नुहुने कुराको लक्ष्य बनाउँछन्।
어떤 교회는 하나님께서 하실 수 있는 부분을 목표로 삼습니다.
त्यसैले मत्ती अध्याय 9 मा तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् भन्नुभएको छ नि, होइन र?
그래서 마태복음 9장에 네 믿음대로 되라 하셨습니다.
यहोशू र कालेब जस्तै परमेश्वरले जस्तो सुकै कार्य गर्न सक्नुहुन्छ भन्ने कुरामा अकाट्य विश्वास लिएर कार्य गर्ने हामी सबैजना हुनुपर्छ।
여호수아와 갈렙처럼 하나님께서 하실 수 있다라는 이 사실을 절대적으로 믿고 나아가는 교회입니다. 여러분, 홍해에 길이 있습니까?
दाजुभाइ दिदीबहिनीहरू, के लाल समुद्रमा कुनै बाटो थियो त?
없습니까? 길이 없었어요.
कुनै बाटो थिएन। शङ्का र हिचकिचाहटको आँखाद्वारा तिनीहरूले केवल अवरोधहरू देखे।
의심의 망설임의 눈으로 볼 때는 장애물만 보였습니다. 이 넓은 바다를 어떻게 이 60만 장정과 그 식솔들, 그 여인들, 자녀들, 소떼, 양떼 어떻게 건너편까지 갈 수 있을까 말이에요.
6 लाख पुरुषहरूका साथै तिनीहरूका पत्नी, छोराछोरी, गाईबस्तु र भेडाहरूले कसरी त्यो ठुलो समुद्र पार गरेर पल्लो छेउमा जान सक्छन् होला?
아무리 연구해봐도 의심의 눈으로 바라볼 때는 모든 것이 다 장애물.
जति सोचे पनि शङ्काको दृष्टिकोणले हेर्दा सबै कुरा अवरोध देखिन्छन्, तर विश्वास लिएर हेर्दा त्यहाँ बाटो छ भन्ने कुरा परमेश्वरले थाहा दिनुहुन्न र?
그러나 믿음을 갖고 보니까 하나님께서는 거기에 길이 있다는 사실을 알려주지 않습니까? 너 지팡이를 바다 위로 내밀라 말이에요.
तेरो लौरो समुद्रमाथि पसार।
하나님께서 인도하시는 우리요, 또 하나님께서 약속하신 가나안 땅이니까 반드시 이루어 주신다는 사실을 절대적으로 믿고 지팡이를 홍해 바다에 내밀었습니다.
परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ। परमेश्वरले कनान देशको प्रतिज्ञा गर्नुभएकोले उहाँले निश्चय नै हामीलाई डोर्याउनुहुनेछ भन्ने तथ्यमा पूर्ण विश्वास गर्दै मोसाले आफ्नो लौरो लाल समुद्रमाथि पसारे।
거기에는 그동안 우리 눈에 보이지 않던 길이 있었습니다.
तब त्यो क्षणसम्म अदृश्य रहेको बाटो प्रकट भयो। दाजुभाइ दिदीबहिनीहरू, उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ।
우리 하나님은 그런 하나님이십니다. 예.
5 रोटी र 2 माछाको चमत्कारमा मानिसहरूले गर्न सक्ने कुरा के थियो?
오병이어의 기적 속에 우리가 할 수 있는 것은 뭐가 있습니까?
केही पनि थिएन।
아무것도 없었습니다. 그저 예수님만 바라보고 이 많은 5,000명이나 되는 사람들을 먹이라고 하시니까 깜짝 놀라서 오리새 다섯 개와 물고기 두 마리밖에 없는데 이걸로 어떻게 이 5,000명을 다 먹입니까?
तिनीहरूले केवल येशूज्यूलाई हेरे। येशूज्यूले 5000 जना मानिसहरूलाई खुवाउनु भन्नुहुँदा छक्क पर्दै तिनीहरूले 5 रोटी र 2 माछाद्वारा 5000 जनालाई कसरी खुवाउन सकिन्छ र भने।
이것 가지고 몇 사람이나 배부를 수 있겠습니까?
यो द्वारा कतिजनाको भोक मेटाउन सकिन्छ र?
제자들의 생각은 전부 그런 생각밖에 없었습니다.
सबै चेलाहरूले त्यसरी नै सोचे।
그래서 예수님께서 친히 몸소 보여주셨습니다.
त्यसैले येशूज्यू स्वयंले तिनीहरूलाई यो चमत्कार देखाइदिनु भयो। परमेश्वरले कतिसम्म गर्न सक्नुहुन्छ भनेर उहाँले देखाइदिनु भयो।
하나님께서 하실 수 있는 어느 정도인가를 보여주셨습니다.
उहाँले तिनीहरूलाई परमेश्वरले गर्न सक्नुहुने कार्यको सानो अंश देखाइदिनु भयो।
지극히 적고 적고 적은 부분을 보여주신 것이죠.
त्यो अवस्थामा as much as God can भन्ने सोचाइ लिँदा 5000 जना मानिसहरूले भरपेट खाएर सन्तुष्ट भए।
As much as God can이 들어가니까 5천 다 먹여가지고 12 우리의 차고 넘치게끔 다시금 거둬들이는
अनि 5वटा जौका रोटीद्वारा 12 डालाहरू भरिए।
떡 5개가 그렇게 열병이 생겼습니다. 하나님께서 하시는 모든 물리적인 세계나 물리적인 우리의 모든 것 생각을 다 깨뜨리십니다.
परमेश्वरले कार्य गर्नुहुँदा उहाँले हाम्रो भौतिक सोचाइ र भौतिक संसारको अवधारणालाई तोडिदिनुहुन्छ। यो सुसमाचारमा सधैँ को हाम्रो साथमा हुनुहुन्छ त?
이 복음은 항상 누가 우리와 함께한다고요?
परमेश्वरले म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभएकोले हाम्रो साथमा हुनुभएका परमेश्वरको क्षमतालाई हामीले बेवास्ता गर्नु हुँदैन र आफूले गर्न सक्ने क्षमताको आधारमा लक्ष्य बनाउनु हुँदैन।
세상 끝날까지 내가 너희와 항상 함께하겠다고 하셨는데 함께하시는 하나님의 능력을 배제시켜버리고 내가 할 수 있는 그 내용이 내 목표가 되어서는 안 되겠습니다.
परमेश्वरले गर्नुभयो भने यो कार्य एक महिनामै पुरा हुन सक्छ, एक हप्ता वा एक दिनमै पनि पुरा हुन सक्छ भन्ने विश्वास लिनुपर्छ।
하나님께서 이루신다면 이건 한 달 만에도 다 이루신다. 일주일 만에도 다 이루신다. 하루 만에도 다 이루실 수 있다.
यस्तो विश्वास लिएमा मात्र परमेश्वरले तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् भन्नुहुँदा यो संसार पूर्ण रूपले परमेश्वरको संसारमा परिवर्तन हुन सक्ने छैन र?
그런 믿음으로 우리가 살고 있을 때 하나님께서 내 믿음대로 되라고 했으니까 이 세계가 하나님의 세계로 완전히 변화해질 수가 있지 않겠습니까?
परमेश्वरले विश्वास अनुसार हुनेछ भन्नुभएकोले यो वर्ष नै यस्तो विश्वास लिन सक्ने वर्ष बनाउनुपर्छ।
대로 되라고 했으니 그런 믿음으로 변화할 수 있는 한 해가 되셔야 되겠습니다.
यूहन्ना अध्याय 6 मा हामीले गर्न सक्ने कार्य र परमेश्वरले गर्न सक्नुहुने कार्यबारे ध्यानपूर्वक हेर्दा हामीले गर्न सक्ने कार्य केही पनि छैन भन्ने कुरा निश्चित गर्न सक्छौँ।
자, 여기에 지금 요한복음 6장에 우리가 할 수 있는 일, 하나님이 하실 수 있는 일 바라볼 때에 우리가 할 수 있는 일은 아무것도 없었다는 사실을 확인할 수 있습니다.
प्रस्थान अध्याय 16 हेरौँ।
출애굽기 16장 열어보겠습니다.
प्रस्थान अध्याय 16 पद 4 हेरौँ।
출애굽기 16장 4절. 자, 만나의 기적도 우리 한번 살펴봅시다.
मन्नको चमत्कारबारे एकपटक हेरौँ। अध्याय 16 पद 4 हेर्ने हो भने,
16장 4절의 말씀 보시면 때에 여호와께서 모세에게 이르시되 내가 너희를 위하여 하늘에서 양식을 비같이 내리리니 백성이 나가서 일용할 것을 날마다 거둘 것이라.
तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्।
이같이 하여 그들이 나의 율법을 준행하나 아니하나 내가 시험하리라.
यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्।
제6일에는 그들이 그 거둔 것을 예비할지니 날마다 거둔 것에 각절이 되리라 하고 했습니다. 자, 여기에는 보니까 하나님께서 보리떡 5개, 물고기 2마리를 왕중으로 삼아서 5,000명을 먹이는 그런 역사가 있었던 게 아니라 하늘에서 어떻게 하십니까?
यहाँ हेर्दा बाइबलमा परमेश्वरले 5 रोटी र 2 माछाद्वारा 5000 जनालाई खुवाउनु भएको इतिहास मात्र छैन। परमेश्वरले स्वर्गबाट के गर्नुभयो त? सिधै मन्न वर्षाइदिनु भयो।
다이렉트로 내려주셨습니다. 뭔가 어떤 중간 도구가 있어야 하나님께서 일을 하시고 그런 도구가 없이는 못하시는 하나님이 아니십니다.
हाम्रा परमेश्वर चाहिँ कुनै मध्यस्थ साधन हुँदा मात्रै आफ्नो अभिप्राय पूरा गर्न सक्नुहुने वा साधन बिना कार्य गर्न नसक्नुहुने परमेश्वर हुनुहुन्न। उहाँले 5 रोटी र 2 माछा जस्ता कुनै साधन बिना नै उजाड स्थानमा स्वर्गबाट के वर्षाइदिनु भयो?
5개와 물고기 2마리 그런 도구가 없어도 하나님께서 하늘에서 어떻게 했습니까? 바로 내려주셨습니다.
तुरुन्तै मन्न वर्षाइदिनु भयो।
예.
यो दृश्यद्वारा यसबारे एकपटक सोच्ने समय लिनेछौँ।
이 광경 속에서도 우리가 한번 생각해 보시죠.
उजाड स्थानको 40 वर्षको यात्रामा पहिलो महिना बितेपछि इसरायलीहरूले आफूसँग ल्याएको खानेकुरा सकिन लाग्यो।
광야 40년 생활할 때 첫 달에 이제 한 달이 지나고 나니까 가지고 왔던 백성들의 양식이 다 떨어졌습니다. 먹을 것이 없었습니다.
खानेकुरा बाँकी थिएन। तिनीहरूले अगाडि हेर्दा घाँस नभएको सुक्खा र बाँझो मैदान बाहेक अरू केही देखेनन्।
앞을 딱 돌아보니 허허 벌판이요 풀 한 포기 나지 않는 삭막한 광야요. 이러니까 백성들은 앞길이 암담했죠.
तसर्थ तिनीहरू निराश भए। तिनीहरू जानुपर्ने कनान तिनीहरूको आँखामा देखा परेन र तिनीहरूको अगाडिको अवस्था आशाविहीन थियो।
가야 될 가나안은 눈에 보이지 않고 눈에 펼쳐진 그 세계는 황망하기만 했습니다. 근데 하나님께서 만나라는 이 양식을 하늘에서 비같이 내려주셨습니다.
तर परमेश्वरले स्वर्गबाट मन्न भन्ने भोजन वर्षाइदिनु भयो।
자, 이 만나라는 이 떡에 대해서도 우리가 한번 생각해 볼 필요가 있겠습니다.
हामीले मन्न भन्ने रोटीको विषयमा सोच्न आवश्यक छ। यहाँ त्यस्तो अवस्थामा तिनीहरूले गर्न सक्ने कार्य के होला?
여기에서 내가 할 수 있는 일이 과연 그 상황에서 무엇이 있겠습니까?
तिनीहरूले ल्याएको खानेकुरा सकिएपछि तिनीहरूसँग केही बाँकी थिएन।
양식은 다 떨어졌고 아무것도 손에 쥔 것도 없고 애굽에서 나올 때 그들은 식솔들과 급하게 나오느라 한 달치 양식 정도만 준비해서 가지고 왔고, 가나안도 한 달 정도면 아무리 멀더라도 넉넉히 들어갈 수 있을 것이라고 기대하고 나왔던 그들이었습니다.
मिश्र देशबाट निस्किँदा तिनीहरू आफ्नो परिवारसहित हतारमा हिँड्नु परेकोले तिनीहरूले केवल एक महिनालाई पुग्ने खानेकुरा बोकेका थिए। कनान देश जति नै टाढा भए पनि एक महिनामा त पुगिहालिन्छ भनी तिनीहरूले सोचे।
아무리 천천히 가더라도 한 달이면 넉넉할 것이다 해서 양식을 주고 한 달이 지나도 가나안은 나타나지 않았습니다.
जति बिस्तारै गए पनि एक महिनामा त कनान पुगिन्छ नि भन्ने सोचेर तिनीहरूले खानेकुरा तयार गरे। यद्यपि एक महिना बित्यो तर तिनीहरू कनानमा पुगेनन्।
이럴 때 백성들이 할 수 있는 일은 무엇이겠습니까?
यस्तो अवस्थामा तिनीहरूले गर्न सक्ने कार्य के थियो?
그들이 예수님과 같이 500명의 기적을 일으킬 그런 어떤 능력을 가진 건 아니지 않습니까?
येशूज्यूले जस्तै 5000 जनालाई खुवाउने चमत्कार गर्ने शक्ति तिनीहरूमा पक्कै पनि थिएन नि। दाजुभाइ दिदीबहिनीहरू, यस युगमा हामीले आफ्नो क्षमता जान्नुपर्छ।
이 시대에 우리의 능력을 알아야 돼요. 우리는 우리의 능력을 알아야 되고 또 우리를 인도하시는 하나님의 능력도 동시에 알아야 되겠죠.
आफ्नो क्षमता र हामीलाई डोर्याउनुहुने परमेश्वरको शक्तिबारे बुझ्नुपर्छ।
하나님께서 하실 수 있는 일이 무엇일까?
परमेश्वरले गर्न सक्नुहुने कार्य के होला?
우리가 할 수 있는 일이 무엇일까?
हामीले गर्न सक्ने कार्य के होला? 5 रोटी र 2 माछाको इतिहासमा चेलाहरूले भोकाएर खाली जमिनमा बसिरहेका 5000 जनालाई कसरी खुवाउन सकिन्छ होला भनेर सोधे।
오병이어 속에서 5,000은 다 배고파서 남들의 가만히 앉아있는데 어떻게 이걸 먹일 수 있겠습니까?
मसँग जौका 5 रोटी र 2 माछा मात्र छन् भनेर एकजना ठिटोले भन्दा येशूज्यूले म कहाँ ल्याऊ भन्नुभयो।
보리떡 5개와 물고기 2마리밖에 없습니다 하니까 예수님께서 가져오라.
가져오라 하시니까 가져다 드리는 일 외에는 할 수 있는 아무것도 없습니다.
येशूज्यूले ल्याऊ भन्नुभएकोले तिनीहरूले ल्याउनु बाहेक गर्न सक्ने कुरा अरू केही थिएन। उजाड स्थानमा पनि तिनीहरूले गर्न सक्ने कार्य अरू केही थिएन।
광야에서는 정말 할 수 있는 일이 더 아무것도 없습니다.
यद्यपि तिनीहरूको साथमा को हुनुहुन्थ्यो त?
함께 하시는 누가 계셨습니까? 하나님 어디에서나 언제나 같이 계셨습니다.
तिनीहरू जहाँ गए पनि परमेश्वर सधैँ तिनीहरूको साथमा हुनुहुन्थ्यो।
아무리 혹독한 상황이라도, 아무리 외로운 상황이라도 항상 언제나 하나님이 함께 계셨습니다.
जतिसुकै कठिन र एक्लो परिस्थितिहरू आए तापनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ।
우리는 늘 하나님의 존재를 잊어버리고 살기 때문에 하나님의 기적을 체험할 수 있는 기회를 자꾸만 놓치고 있습니다.
हामीले परमेश्वरको अस्तित्वलाई लगातार बिर्सने भएकोले उहाँका चमत्कारहरू अनुभव गर्ने मौका गुमाउने गर्छौँ।
홍해의 기적만 기적이 아닙니다.
दाजुभाइ दिदीबहिनीहरू, लाल समुद्रको चमत्कार मात्र चमत्कार होइन।
40년간 그 수많은 사람들에게 매일같이 양식, 그 허벌판 사막 한가운데서 내려주셨다.
उजाड स्थानमा भौतारिरहेका असङ्ख्य मानिसहरूलाई परमेश्वरले 40 वर्षसम्म दिनहुँ खाना दिनुभयो।
이거 하나님의 전지전능하신 능력이 아니시고 이루어질 수 있는 일이겠습니까?
के सर्वशक्तिमान परमेश्वरको शक्ति बिना यो कार्य पुरा हुन सक्छ र? उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ।
이런 하나님이십니다.
अनि सारपातकी विधवाको इतिहासमा पनि
사레밧 과부의 사례비주도 말이죠. 퍼내면 그만큼 밀가루가 쌓여있고 또 퍼내면 그만큼 또 쌓여있고, 이 일을 과연 누가 하실 수 있는 일입니까?
तिनले जति पिठो निकाले त्यति नै पिठो भरियो। यस्तो चमत्कार कसले गर्न सक्नुहुन्छ होला?
그리고 무엇보다도 창세기 1장 1절을 보면 태초에 하나님이 뭘 하셨다고요?
अनि अरूभन्दा पनि उत्पत्ति अध्याय 1 को पद 1 मा हेर्ने हो भने आदिमा परमेश्वरले के गर्नुभयो भनिएको छ? आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
하늘과 땅을 창조하셨다. 우리가 살고 있는 어마어마한 크기의 지구를 누가 창조했다고 했습니까?
हामी जिइरहेको यो विशाल पृथ्वी कसले सृष्टि गर्नुभयो?
하나님이 하셨습니다.
परमेश्वरले सृष्टि गर्नुभयो।
예, 그것도 그냥 말씀 한 말씀만 하시니까 탄생했습니다.
उहाँले एउटा वचन मात्र बोल्नुहुँदा त्यो तुरुन्तै सृष्टि भयो। यस्तो क्षमता कोसँग मात्र छ त?
이런 분이 바로 누구십니까?
उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हाम्रा पिता परमेश्वर र हाम्री माता परमेश्वर हुनुहुन्छ।
우리의 하나님이시고 우리 아버지시고 우리의 어머니십니다.
हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ।
하나님을 믿어야
आफ्नो शक्ति, आफ्नो वक्तव्य कला र आफ्नो प्रतिभामा मात्र विश्वास गर्यौं भने हामीले कहिल्यै परमेश्वरको शक्ति देख्न सक्दैनौँ।
내 힘을 믿고 내 어떤 말솜씨를 믿고 내 재능을 믿고 의지해버렸을 때에는 절대 하나님이 나타나지 않습니다. 절대적으로 하나님을 의지했습니다.
अकाट्य विश्वास लिएमा मात्र उहाँको शक्ति देख्न सकिन्छ।
정말 참 우리가 저희가 할 수 있는 일은 아무것도 없습니다.
हामी आफैले गर्न सक्ने कुरा केही पनि छैन।
500명의 기적 속에 제자들이 이 많은 사람들을 우리가 무엇을 배불릴 수 있겠습니까?
5 रोटी र 2 माछाको चमत्कारमा चेलाहरूले यसो भने, यति धेरै मानिसहरूलाई कसरी भरपेट खुवाउन सकिन्छ र?
아무것도 저희들은 할 수가 없습니다.
हामीले गर्न सक्ने कुरा केही पनि छैन।
고작 어느 날 보리떡 5개와 물고기 2마리밖에 있지 않은데 그것 외에는 저희들이 가진 게 없습니다.
एकजना ठिटोसित त जौका 5 रोटी र 2 माछा मात्र छन्, त्यो बाहेक हामीसँग अरू केही छैन।
이걸 가지고 이 많은 사람들을 어찌 배불릴 수 있겠습니까?
यो द्वारा कसरी यति धेरै मानिसहरूलाई भरपेट खुवाउन सकिन्छ र? दाजुभाइ दिदीबहिनीहरू, ठिक हो, हामी सीमित क्षमता भएका प्राणीहरू हौँ।
우리는 이런 정도밖에 능력을 갖지 못하는 존재들입니다. 그러나 항상 우리와 같이 계시는 하나님께서는 하실 수 있습니다.
यद्यपि सधैँ हाम्रो साथमा रहनुहुने परमेश्वरले सब थोक गर्न सक्नुहुन्छ। युगको अन्त्यसम्म सधैँ हाम्रो साथमा रहनुहुने परमेश्वरले हामीलाई पेटभरि खुवाउनु भएर उब्रिएका रोटीहरूद्वारा 12 डालहरू भर्ने अधिकार लिनुभएको छ।
남에게 차고 넘치게끔 세상 결국을 놓고 남은 것을 거둬들이시고 이런 어떤 권한, 세상 권한까지 우리와 항상 함께 하시는 하나님에게는 있습니다. 10명의 정탐꾼들과 같이 자신이 할 수 있는 눈으로 여리고성을 바라보니까 난공불락이지만
10 जना गुप्तचरहरूले आफ्नो दृष्टिकोणबाट यरीहो सहरलाई हेर्दा त्यो सहर अजेय देखियो, तर तिनीहरूको साथमा हुनुभएका परमेश्वरको शक्तिद्वारा हेर्दा त्यहाँका बासिन्दाहरू तिनीहरूका शिकार भए नि, होइन र?
우리와 함께 하시는 하나님의 능력을 바라보니까 저들은 우리의 적이 되는 것 아니겠습니까?
उनीहरू त हाम्रा शिकार हुनेछन् भनेको व्यक्तिको निम्ति पनि भौतिक दृष्टिकोण उस्तै थियो।
저들은 우리의 적이다라고 한 그 사람 눈에도 육적인 안목으로 바라볼 때는 똑같습니다. 모든 사람들이 바라보고 같이 느끼는 똑같지만 차이가 있었다고 한다면 하나님이 거기에 계셨다는 것, 하나님에 대한 생각을 배제시켰다는 것입니다.
सबैले एउटै परिस्थितिको सामना गरेका थिए, तर भिन्नता भनेकै परमेश्वरको अस्तित्वलाई स्वीकार गर्ने र नगर्ने मानसिकता मात्र थियो। हामीले विश्वासको सबै मार्गमा परमेश्वरलाई बिर्स्यौँ भने सुसमाचार विफल हुनेछ।
이 신앙의 모든 길에 하나님을 잊어버리면 실패합니다.
परमेश्वरलाई हृदयमा खोप्नुपर्छ।
하나님을 생각하셔야 됩니다.
युगको अन्त्यसम्म परमेश्वर हाम्रो साथमा रहनु भएकोले उहाँलाई धेरै बिन्ती र प्रार्थना चढाउँ।
하나님이 우리를 세상 끝날까지 도우시니 하나님께 간구도 드리고 기도도 많이 올리시고 내 힘으로 하려고 하니까 일꾼도 빨리 육성이 안 됐습니다.
आफ्नै शक्तिमा मात्र निर्भर भयौँ भने कामदारहरू हुर्काउन सकिँदैन।
그러나 이 모든 일은 누가 이끄신다고 했죠?
यद्यपि यी सबै कार्यहरूको नेतृत्व कसले गर्नुहुन्छ त? युगको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा छु भन्नुभएका परमेश्वरको वचनलाई हामीले कदापि बिर्सनु हुँदैन।
세상 끝날까지 내가 너희와 항상 함께할 것이라, 이걸 잊지 마셔야 된다는 것입니다. 그래서 하나님이 함께 하시는 교회, 하나님께서 목표를 잡으시고 그 목표만큼 가시면 됩니다.
तसर्थ परमेश्वर साथमा रहनुहुने मण्डली बन्न प्रयत्न गर्नुपर्छ। परमेश्वरले लक्ष्य निर्धारण गर्नुहुन्छ, त्यो लक्ष्यलाई पछ्याइयो भने हुन्छ।
아, 이거 우리한테는 너무 그렇게 얘기할 필요 없습니다.
होइन, यो त हाम्रो निम्ति अलि गाह्रो भएन र, त्यसो भन्न आवश्यक छैन। आजको दिनदेखि नै हाम्रो मनस्थिति परिवर्तन गरौँ।
오늘 이후에 우리의 모든 생각을 바꾸시고 우리 교회는 누가 인도하시는 것입니까?
हाम्रो मण्डलीको नेतृत्व कसले गर्दै हुनुहुन्छ?
하나님께서 이끄시는.
परमेश्वरले गर्दै हुनुहुन्छ। हामीले गर्दा कति नै पुरा गर्न सक्छौँ र?
내가 얼마만큼 할 수 있습니까?
हामी आफैले केही गर्न सक्दैनौँ।
할 수 없습니다.
तर परमेश्वरले नेतृत्व लिनुभयो भने के हुन्छ?
그러나 하나님께서 하시면
सबै कुरा सम्भव हुन्छ।
모든 것이 다 가능합니다.
전혀 불가능이 된 것이 없다는 것을 기억할 것이 있습니다.
परमेश्वरको नियन्त्रणमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरालाई बुझ्नुपर्छ।
자, 그렇다면 하나님께서 광야의 떡과 오병이어의 떡에 대해서도 말씀이 계셨습니다만 유월절의 떡에 대해서 어떻게 말씀해 주시는지 요한복음 6장
परमेश्वरले हामीलाई उजाड स्थानको मन्ना र 5 रोटीको बारेमा बताउनुभयो। अब परमेश्वरले निस्तार-चाडको रोटीको विषयमा के भन्नुभएको छ भनेर यूहन्ना अध्याय 6 को पद 48 मा हेरौँ।
48절에 말씀 보겠습니다. 48절에 보시면
पद 48 मा हेर्ने हो भने, म जीवनको रोटी हुँ।
내가 곧 생명의 떡이로다.
तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू के भए?
너희 조상들은 광야에서 만나를 먹었어도 어떻게 했다고요?
तिनीहरू मरेर गए।
예, 광야에서 먹은 떡은 하나님께서 보내주신 것이지 그 떡을 먹었어도 죽지 않았느냐?
परमेश्वरले तिमीहरूका पिता पुर्खाहरूलाई उजाड स्थानमा रोटी खान दिनुभयो, तर त्यो रोटी खाए तापनि तिनीहरू मरेनन् र?
그리고 또 27절에 잠깐 보도록 하겠습니다.
पद 27 मा एकपटक हेरौँ। पद 27 मा हेरौँ।
27절의 말씀 보시면 썩는 양식을 위하여 일하지 말고 영생하도록 있는 양식을 위하여 일하라.
नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। यहाँ येशूज्यूले यूहन्ना अध्याय 6 को पद 4 मा उल्लेखित 5 रोटी र 2 माछाको चमत्कारलाई संकेत गर्नुहुँदै नष्ट हुने भोजन भन्नुभयो।
여기서 썩는 양식이라는 것은 요한복음 6장 4절부터 나오는 오병이어의 기적의 그 떡을 가리켜서 예수님 말씀하셨습니다.
पछि उहाँले जौका 5 रोटीलाई नष्ट हुने भोजन भन्ने निष्कर्ष निकाल्नुभयो।
오병이어의 떡은 썩는 양식이라고 그 후에 결론을 내려주시고, 또 광야에서 내린 그 기적의 떡은 뭐라고 했습니까?
अनि उजाड स्थानको चमत्कारपूर्ण रोटीबारे के भन्नुभयो? त्यो खाए तापनि तिनीहरू मरेर गए भन्नुभयो।
다 죽느니라 이렇게 얘기했습니다.
तर येशूज्यूले निस्तार चाडको रोटीलाई फरक तरिकाले वर्णन गर्नुभयो।
그런데 유월절 떡만큼은 예수님께서 달리 표현하셨습니다. 어떻게 표현하셨는지 6장 49절의 말씀 다시 보겠습니다.
अध्याय 6 को पद 49 मा कसरी अभिव्यक्त गर्नुभयो भनेर हेर्नेछौँ।
너희 조상들은 광야에서 만나를 먹었어도 죽었거니와 이는 하늘에서 내려온 떡이니 사람으로 하여금 먹고 죽지 아니하게 하는 것이라.
तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन।
나는 하늘에서 내려온 산떡이니 사람이 이 떡을 먹으면 영생하리라.
स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो।
나의 주는 떡 곧 세상의 생명을 위한 내 살이로라 하시니라. 이런 유대인들이 서로 다투어 가로되 이 사람이 어찌 능히 제 살을 우리에게 주어 먹게 하겠느냐.
तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ?
예수께서 이르시되 실로 너희에게 이르노니 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면 너희 속에 뭘이 없다고요?
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन?
생명이 없느니라.
तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित के छ?
내 살을 먹고 내 피를 마시는 자는 뭘 갖는다고 했습니까?
अनन्त जीवन छ।
영생.
त्यहाँ 2 माछा र 5 रोटी र मन्ना भनिने रोटी पनि छ।
또 오병이어의 떡도 있고 만나의 떡도 있지만 유월절의 떡만큼은 하나님께서 썩는 양식, 먹고 죽은 만나다 이렇게 표현하지 아니하시고 어떻게 한다고요?
तर परमेश्वरले निस्तार चाडको रोटीलाई न नष्ट हुने भोजन न त खाएमा मरिने मन्ना भनेर नै वर्णन गर्नुभयो। उहाँले यो रोटीबारे के भन्नुभयो? यो रोटीले अनन्त जीवन दिन्छ भन्नुभयो।
영생을 주는 것이라 하셨습니다. 예. 그 떡의 실체가 누구시기 때문입니까?
किन यो रोटीले मात्र अनन्त जीवन दिन्छ? किनभने यो रोटीको वास्तविकता नै येशू ख्रीष्ट हुनुहुन्छ।
예수 그리스도를 의미하기 때문에. 이 의미를 담아서 제정한 것이 바로 어떤 절기입니까?
यस्तो अर्थद्वारा स्थापना गरिएको चाड नै कुन चाड होला? निस्तार चाड हो।
유월절이었습니다. 마태복음 26장 봅시다.
मत्ती अध्याय 26 को वचन हेरौँ। मत्ती अध्याय 26 को पद 17 हेरौँ।
마태복음 26장 17절.
अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 첫날에 제자들이 예수께 나와 가로되 유월절 잡수실 것을 우리가 어디서 예배하기를 원하시나이까?
उहाँले भन्नुभयो।
가라사대. 자, 이 유월절의 장면을 26절에 한번 가보겠습니다.
पद 26 मा निस्तार चाडको दृश्य हेरौँ। यो निस्तार चाड मानिरहेको दृश्य हो।
유월절이 진행되고 있습니다.
पद 26 मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो के हो?
26절에 보시면 저희가 먹을 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주시며 가라사대 받아 먹으라. 이것이 뭐라고요?
यो मेरो शरीर हो।
내 몸이라고 했습니다. 유월절 떡을 주시면서 그리스도의 몸으로서 그리스도의 살로서 의미를 부여해 주시고 27절의 말씀 보시면 잔을 가져서 사례하시고 저희에게 주시며 가로되 너희가 다 이것을 마시라.
निस्तार चाडको रोटी दिनुभएर ख्रिस्टको देह वा ख्रिस्टको शरीरको रूपमा अर्थ लगाइदिनुभयो। पद 27 मा हेरौँ। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
이것은 죄 사함을 얻게 하려고 많은 사람을 위하여 흘리는 나의 피 곧 언약의 피니라 하고 했습니다. 자, 이 떡과 포도주, 유월절 떡과 포도주는 요한복음 6장에서 예수님께서 말씀하신 인자의 살과 인자의 피를 의미하는 것이고, 이것을 먹고 마신 사람에게 뭐라고 하겠다고 약속했습니까?
रोटी र दाखमद्य। निस्तार चाडको रोटी र दाखमद्यले यूहन्ना अध्याय 6 मा भनिएको मानिसको पुत्रको देह र रगतलाई जनाउँछ। उहाँको देह र रगत खाने र पिउनेहरूलाई उहाँले कस्तो प्रतिज्ञा दिनुभयो?
영생이라는 이와 같은 약속을 언약하신 것입니다.
अनन्त जीवनको प्रतिज्ञा दिनुभयो।
예. 이처럼 기적을 부리는 떡이 오병이어의 기적의 떡도 있었고 만나의 기적의 떡도 있었지만 가장 하나님께서 올바르다라고 인정하신 떡은 바로 유월절의 떡이었던 것입니다.
अन्ततः 5 रोटी र मन्ना जस्ता रोटीद्वारा परमेश्वरले चमत्कार देखाउनुभयो। तर परमेश्वरले साँचो रोटीको रूपमा ग्रहण गर्नुभएको रोटी नै निस्तार चाडको रोटी हो।
그 떡의 그 실체는 누구시라고요?
यो रोटीको वास्तविकता को हुनुहुन्छ? यो रोटीको वास्तविकता ख्रिस्ट हुनुहुन्छ।
바로 그리스도이십니다. 그리스도와 더불어서 하나 되어서 영원한 천국에서 세세무궁토록 영생과 복락을 누리게 하시고자 유월절을 우리에게 허락하셨습니다.
ख्रिस्टसँग एक भएर अनन्त जीवन र आशिष उपभोग गर्दै स्वर्ग राज्य जाने गराउनको निम्ति परमेश्वरले हामीलाई निस्तार चाड दिनुभएको हो।
세상의 수많은 사람들이 기적을 보기를 원합니다만 아버지께서도 말씀하십니다.
संसारका धेरै मानिसहरू चमत्कारको साक्षी हुन चाहन्छन्, तर पिताले अनन्त जीवनको चमत्कारभन्दा ठूलो चमत्कार अरू केही छैन भन्नुभयो।
영생이라는 이 기적만큼 더 큰 기적이 없다고 여러분 힘주어 강조하시는 영상 여러분 다 보셨죠?
दाजुभाइ दिदीबहिनीहरू, उहाँले निस्तार चाडलाई जोड दिनुभएको भिडियो हेर्नुभयो नि? निस्तार चाडभन्दा ठूलो चमत्कार अरू केही छैन।
유월절만큼 큰 기적은 없습니다. 이 기적에 전 세계 모든 시온의 자녀들, 또 아직까지 시온에 들어오지 못한 어린 양들 다 인도해서 하나님께 큰 기쁨과 영광을 돌리시는 여러분 부탁드리면서 말씀을 마치도록 하겠습니다.
विश्वभरिका सियोनका सन्तानहरूले अहिलेसम्म सियोनमा प्रवेश नगरेका भेडाहरूलाई डोर्याउनु भएर परमेश्वरलाई ठूलो खुसी र महिमा प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।